मुख्य है जस भेला भएको हामी कारण चाहिँ आक्रोशै हो।
हाम्रो माग चाहिँ सादा भाषामा एक लाइनमा भन्दा कार्यस्थल सुरक्षित हुनुभयो। हामीले बिरामीलाई उपचार गरेको आधारमा हामीले कुटपिट हुनु भएन। कसैलाई मैले गरेको उपचारमा चित्त बुझेन भने कानुनी उपचार खोज्नु पर्यो, ऊ पुलिसमा जानु पर्यो, प्रशासनमा जानु पर्यो, नेपाल मेडिकल काउन्सिल राज्यले तोकेको निकाय छ जसले यस्तो कुरा छानबिन गर्छ त्यसमा जानु पर्यो। न कि मलाई चाहिँ मैले गरेको उपचार चित्त बुझेन भने मलाई गाली गलोज गर्ने, धम्काउने, थर्काउने, पिट्ने गर्न पाइएन। हाम्रो कार्यस्थल हाम्रो सुरक्षित हुनु पर्यो, त्यति मात्रै।
तपाईँहरूलाई पनि अलिकति आरोप लाउनुहुन्छ नि त, तपाईँहरूले अलिकति उपचारको क्रममा अलिक हेलचेक्राइ गरिदिनु भयो भन्ने जुन जनगुनासो हुन्छ, आक्रोश त्यहाँबाट निम्तिन्छ भन्ने खालका।
बुझेँ। समाज कता जाने हो? समाज अनुशासित बनाउन चाहनुहुन्छ कि तपाईँहरू समाजलाई थप अराजक बनाउन चाहनुहुन्छ भन्ने हो? तपाईँले डाक्टरले लापरवाही गर्यो भनिदिने, गर्यो रे भनिदिने, त्यसको प्रमाण खै त? तपाईँ हो निकाय, को जनता हो निकाय छानबिन गर्ने कि काउन्सिल हो? नेपाल मेडिकल राज्यलाई विश्वास गर्ने कि नगर्ने? राज्यले तोकेको निकायलाई विश्वास गर्ने
हो कि अनुकूल नियम बनाएर सबैलाई सुरक्षित रूपमा काम गर्न मद्दत गर्ने हो कि त बिरामीको पनि फाइदाको, डाक्टरको पनि फाइदाको कुरा हो। हामी पनि काम गर्न चाहन्छौँ, बिरामी पनि सेवा चाहन्छ। नियम नभएर ग्याप भयो। यो ग्याप चाहिँ सबै बुझेर भन्दा पनि राम्रो नियम बनाउने निकायले नियम बनाएरै पुरा हुन्छ भनेर हामी यसरी आएको
तपाईँहरू यसरी सडकमा उत्रिँदाखेरि त अब सयौँ बिरामीहरू तपाईँको हस्पिटलमा हुनुहुन्छ, उहाँहरूमा प्रत्यक्ष असर त पर्यो नि त उपचार गराउने क्रममा।
हो। हजुर, यो चाहिँ हरेक कुरामा यो कुरा लागू हुन्छ। जस्तो कहिलेकाहीँ हामीले डिफिकल्टिस कन्डिसनबाट गुज्रिनुपर्छ।
सुरक्षित छ। अहिले मलाई आएर गोली हान्यो भने के हुन्छ? केही हुँदैन यो देशमा। मेरो गाडी त्रिशुलीबाट खस्यो भने के हुन्छ? केही हुँदैन यहाँ। बुझेँ। समाज कता जाने हो? समाज अनुशासित बनाउन चाहनुहुन्छ कि तपाईँहरू समाजलाई थप अराजक बनाउन चाहनुहुन्छ?
लाख बालेनलाई इन्जिनियर, मैले भने म इन्जिनियरको विद्यार्थी होइन, तर how to teach म बालेनलाई पढाउन सक्छु। म बालेनलाई एक महिनाको तलब थपेर दिन्छु, म पनि दिन्छु। हामी 4.5 लाख विद्यालय कर्मचारी र शिक्षक छौँ। हामी काठमाडौँ आयो भने प्रत्येक नेताको प्रत्येक कर्मचारी हाम्रा विरुद्ध लाग्ने सबैको घरमा आगो लाउन। अनि स्थानीय सरकारका ल्याप्चेहरूले आज शिक्षकलाई चाहिँ तह लाउने हो। बालेनलाई जति हामीले विश्वास गरेका थियौँ, बालेन त जिरो रहेछन् भन्ने पो अहिले हाम्रो निष्कर्ष निस्क्यो। तर मैले बालेनलाई कसले इन्जिनियर पढायो? गुरु त अवश्य पनि राम्रै हुनुहुन्थ्यो, तर लिने मान्छेले बालेनले गलत लिनुभएछ भन्ने लाग्छ मलाई। आज चाहिँ 5 वर्षको श्रीतिन हुन खोज्ने यहाँ, अनि आज चाहिँ हाजिरमा रातो लाउँछु भन्ने कसले अधिकार दियो बालेनजीलाई?
हिजो बालेन्द्र शाहले पनि आफ्नो अधिकार माग्दै गर्दाखेरि किन?
हिजो के थियो? जनतामा कुरा नगर्ने नाजायज सरकार पनि म चाहिँ होसियार भन्न चाहन्छु। हामी सडक आन्दोलनमा आगो लाउन चाहन्छौँ। बालेन त एकजनाले आगो लाउँछ भन्यो भने हामी 2 लाख शिक्षक, 2 लाख शिक्षक यहाँ हाजिर भएका छौँ। अहिले हाजिर भएका 2 लाख शिक्षक छौँ। हामी 4.5 लाख विद्यालय कर्मचारी र शिक्षक छौँ। हामी काठमाडौँ आयो भने प्रत्येक।